नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको पहिलो महिला राष्ट्रपति बनेर इतिहास बनाउनु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको पार्टी राजनीतिमा फर्केर अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वमा चुनौती दिने चर्चा र अटकल अहिले सर्वत्र चलिरहेको छ, जसले गर्दा अहिले एमालेको आन्तरिक राजनीति रोचक मोडमा छ। यही चर्चाका बीचमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले पार्टीमा कुनै प्रकारको अन्तर्विरोध नभएको दावी पनि गरिएको छ। एमाले सचिव रघुवीर महासेठले पार्टीभित्र अन्तर्विरोध भएको कुरामा सत्यता नरहेको दावी गर्नुहुन्छ। महासेठ पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुराले पार्टीमा कुनै प्रकारको अन्तर्विरोध नभएको तर्क गर्नुहुन्छ।
विद्या भण्डारीजी जब सक्रिय राजनीतिमा आउने, उहाँले अहिलेसम्म रिन्यू मात्रै गर्नुभएको, म सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ, तर कसरी अगाडि बढ्ने त्यो केही कुरा गर्नुभएको छैन। तर अहिले जुन प्रकारले बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ, जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन।
एमालेको आन्तरिक जीवनको बारेमा धेरै प्रश्न गरिएको भन्दै पार्टी अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा अन्तर्विरोध बढ़िरहेको भ्रम फिजाउन खोजिए पनि सत्य नरहेको दावी गरिएको छ। अहिले एमाले भित्र कार्यकर्ता कित्ताकाट भएका छन् भन्ने पनि चर्चा छ, तर सचिव महासेठ यी सबै कुरा भ्रम मात्रै भएको बताउनुहुन्छ। एमालेको राजनीतिमा पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष ओलीकै निर्देशन र सहमतिमा अघि बढ्ने पनि महासेठले खुलासा गर्नुभएको छ। पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्किन संविधानले नरोकेको महासेठको भनाइ छ। हाम्रो संविधानले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन त्यस्तो कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। हाम्रो सचिवालयमा पनि यसमा छलफल भएको छ। यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, महासेठको तर्क छ।
अध्यक्ष र पूर्व राष्ट्रपतिको बीचमा कुनै अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ। स्वाभाविक छ, उहाँ पहिला पार्टीको वरिष्ठ नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन त्यसको कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। सचिवालयमा पनि यसमा छलफल भएकै हो कि यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने।
राजनीतिमा आउने नआउने भन्ने कुरा पूर्व राष्ट्रपति भण्डारीको व्यक्तिगत विषय भएको एमाले नेताहरू तर्क गरिरहेका छन्। अब राजनीति गर्छु भनेर भण्डारीले पार्टी सदस्यता रिन्यू गरेको, तर उहाँले पार्टीभित्र अन्तर्विरोध बढाउने काम नगरेको दावी एकातर्फ छ। अर्कोतर्फ पार्टीका केही नेताहरूले मात्र अन्तर्विरोध बढाउने काम गरेको र पूर्व राष्ट्रपति भण्डारीलाई विवादमा ल्याएको तर्क पनि गरिएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्याल आफ्नो पार्टीको आन्तरिक मामलामा मिडियाले धेरै चासो लिएको अडानमा हुनुहुन्छ। पूर्व राष्ट्रपति भण्डारीलाई एमाले सम्मान गर्न पनि नपाउने भन्दै अर्याल प्रश्न गर्नुहुन्छ।
किन यो हाम्रो आन्तरिक मामलामा तपाईँहरू यति धेरै चासो? एउटा कुरो वैयक्तिक निर्णय उहाँले गर्नुहुन्छ, उहाँको निजी निर्णय गर्ने अधिकार उहाँसित छ। संस्थागत निर्णय पार्टीले गर्ने कुरा पार्टीले गर्छ। अहिले त पार्टीमा कुनै बहस छलफल छैन, हामी त्यतातिर अहिले छैनौँ, नीति निर्माणमा छौँ। अनेक ढङ्गले मिडियाहरूले गरिदिएको बहस हो कि धेरै। ठिक छ, यसो गरौँ, व्यक्तिगत रूपमा उहाँलाई के गर्दा ठिक हुन्छ भन्ने राय सुझाव उहाँलाई नै दिनु, हामीले सम्मान गर्न पाउने।
पहिले पार्टीको वरिष्ठ नेत्री भएकाले राजनीतिमा आउनु स्वाभाविक भएको अडान पनि पार्टीका कतिपय नेताहरू गर्छन्। पार्टीभित्र बहस गर्ने बेला आए त्यति बेलै भन्दै गर्ने भन्दै सचिव अर्याल नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मूल नेतृत्व चयन सर्वसम्मत हुने दावी पनि गर्नुहुन्छ।
आग्रह गर्छु, आज सबै मिडियाका बहस हुन्, पार्टीमा कुनै बहस भएको छैन। हामी जति बेला बहस गर्ने बेला हुन्छ त्यो बेला हामी बहस गर्छौँ, छलफल गर्छौँ। फेरि भन्छु, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मूल नेतृत्व सर्वसम्मत चयन गर्छौँ।
त्यसो त पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी एमालेको पार्टी राजनीतिमा फर्किने विषयमा चर्चा र आलोचना दुवै जारी छन्। यही प्रसंगमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केही दिन पहिले नेकपा एमालेमा संकट बढ्दै गएको बताउनु भएको थियो।
मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन।
जुनसुकै रूपमा बचाउन खोजिए पनि नेपालको राजनीतिमा मूल कम्युनिष्ट पार्टी भनिएको नेकपा एमाले भित्र पूर्व राष्ट्रपति भण्डारी एक दशकपछि सक्रिय राजनीतिमा फर्किएपछि माहौल परिवर्तन भएकै छ। विक्रमसम्म 2072 साल कार्तिक 18 गते पहिलो पटक राष्ट्रपति बन्नु अघि भण्डारी नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वलाई निरन्तरता दिने चाहना व्यक्त गरिरहेको अवस्थामा भण्डारीको यो सक्रियताले एमाले भित्र नयाँ बहस सिर्जना गरिरहेको छ। मुलुककै अभिभावक भइसकेको व्यक्तिले फेरि सक्रिय राजनीतिको रहर गर्न नहुने आलोचना सहितका तर्क पनि अहिले पूर्व राष्ट्रपति भण्डारीमाथि आइरहेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।